नेपाली समाज देखेर विकसित समाजहरू अहिले पनि छक्क पर्छन्। छोरीले अमेरिकामा सन्तान पाई भने यहाँबाट हजुरआमा स्याहार्न पुग्छिन्, त्यहाँका मान्छे त हेरे हेरे नातिनी स्याहार्न नेपालदेखि हजुरआमा अस्ट्रेलियामा क्यानाडामा छोरी सुत्केरी हुने भई बच्चा हुने भयो भनेपछि हजुरआमा जान्छ। त्यहाँका मान्छे छक्क पर्छ, त्यो त कोक्रामा सुताइदियो हिँडिदियो खालको चलन हुन्छ। हजुरआमा आफ्नै सुरमा, अर्को आफ्नै सुरमा। हजुरआमाले नाति नातिना चिने आउँदैन, नाति नातिनीहरूले हजुरआमा चिने आउँदैन, हजुरबा चिने आउँदैन। हाम्रो समाज त्यस्तो होइन। हाम्रो समाज बेग्लै आत्मीयता, बेग्लै माया ममता, पारस्परिक माया ममता र सम्मानमा, पारस्परिक सहयोगमा, परस्परमा माया र एउटालाई, हाम्रो समाज कस्तो समाज हो भने एउटालाई पीडा भयो भने अर्काको आँखामा आँसु आउँछ, त्यस्तो समाज हो यो। हाम्रो समाज त वास्तवमै अत्यन्तै मायालु र संवेदनशील समाज हो। समाजको एक हिस्सामा अप्ठ्यारो पर्यो भने समाजको राज्य मात्रै होइन, सिँगै समाज रुवावासी गर्छ। त्यहाँ सिँगै समाज त्यो स्थितिमा परिवर्तन ल्याउन दौडिएर जान्छ। हामी थाहा पाउन सक्छौँ कहिले कहिले मान्छेको आँखामा बर्र आँसु झर्छ, किन झार्यो भन्दा खुट्टामा ठेस लागेको हुन्छ, लाग्छ ठेस खुट्टामा, हामीले देख्या हुँदैन, आँखामा आँसु चाहिँ बर्र आएको देख्या हुन्छ। आँखामै घोच्नु पर्दैन क्या आँखा आउनु, आँसु आउनु। हाम्रो समाज त्यस्तो हो, एकअर्कामा त्यो सम्मान, त्यो माया, त्यो ममता, त्यो स्नेह साथ बढेको सम्मान हो। त्यसकारण हाम्रो सङ्घर्ष, अघि साथीहरूले ठिकै भन्नुभयो, हाम्रो सङ्घर्ष भनेको महिला आन्दोलन, हाम्रो महिला अधिकार प्राप्तिको आन्दोलन भनेको यो महिलाहरूको मात्रै होइन, यो पुरुषहरूको पनि हो। कोही कोही नबुझ्ने छ भने बेग्लै कुरा होला, नत्र भने पुरुषको पनि हो। हाम्रो साझा आन्दोलन हो। मैले नबुझ्दाखेरि केही गरेँ होला सानामा, तर मैले बुझ्ने भएपछि मेरी आमालाई दोस्रो दर्जामा राखेर म आमाभन्दा सिनियर, जान्ने सुन्ने ठुलो भनेर सकिँदैन, त्यो हुँदैन। हाम्रोमा बेग्लै सामाजिक मूल्य मान्यता सहितको, त्यसकारण आमाले अधिकार पाउनु भएन भने मैले लड्नुपर्छ आमाको अधिकारका लागि, मेरो छोरीले अधिकार पाइन भने मैले लड्नुपर्छ मेरो छोरीको अधिकारका लागि, मेरी बहिनीले अधिकार पाइन भने मैले पनि लड्नुपर्छ मेरो बहिनीको लागि। त्यसर्थ हाम्रा चेलीहरूको अस्मिताको प्रश्न हाम्रा चेलीहरूको मात्रै प्रश्न होइन, सिँगै समाजको प्रश्न हो। त्यसकारण सिँगै समाज यसमा सजग हुनुपर्दछ। नेकपा एमाले यसमा जोड दिइरहेको छ र यस अभियानलाई नेकपा एमाले साँच्चैको अभियानको रूपमा अगाडि बढाइरहेको छ, अभियानको रूपमा। र हाम्रो महिला दिदीबहिनीहरू खास गरी नेकपा एमालेसँग सम्बद्ध, अखिल नेपाल महिला सङ्घसँग सम्बद्ध, जुनसुकै सङ्गठनमा जहाँसुकै रहेका भए पनि सबै महिला दिदीबहिनीहरूको सजगतालाई म सलाम गर्न चाहन्छु, तपाईँहरूको जागरुकतालाई धन्यवाद भन्न चाहन्छु। एकाध अपवाद बेग्लै होला, एकाधले अप्ठ्यारो परेका बेला कता जाउँ कता जाउँ, पार्टीतिर जाउँ कि अन्ततिर जाउँ भने जस्तो एकाधलाई होला, तर आम महिला दिदीबहिनीहरूमा दृढता देखिएको छ सदैव। पार्टी अड्याएका छन्, पार्टी जोगाएका छन् र पार्टीलाई नोक्सान हुनबाट, ध्वस्त हुनबाट भने नि धेरैले भने चुनाव पछाडि टर्च लाएर खोजे पनि एमाले भेटिँदैन, बत्ती बालेर खोजे भेटिँदैन, टर्च लाएर बाले भेटिँदैन, धुलो पिठो बनाइदिन्छौँ। एक थरीले भने होला न अलिक खोलस त लाग्न सबै थरी लागे, धेरै थरी लागे नेकपा एमालेलाई ध्वस्त पार्न। तर देवासुर सङ्ग्राममा देवीहरू मैदानमा उत्रिए जस्तै नेकपा एमालेको तर्फबाट देवीहरू मैदानमा उत्रिए, सबै सफल।
सबै सखा लाइट बालेर टर्च बालेर खोज्दा एमाले भेटिँदैन भन्नेहरू टर्च बालेर खोज्दा मात्रै भेटिन्छन् अहिले। वास्तवमा मैले भन्ने गरेको छु, आज नेकपा एमाले यो कुनै बनावटी कुरा होइन, आज नेकपा एमाले जुन सबल अवस्थामा पुगेको छ यसमा महिला दिदीबहिनीहरूको असाधारण भूमिका छ। त्यसै गरी हाम्रा युवा विद्यार्थीहरूको असाधारण भूमिका छ, नयाँ पिँढीको असाधारण भूमिका छ। र नयाँ पिँढी, एउटा कुरा मान्छेहरूले गर्छन्, नयाँ पिँढी देखिँदै देखिएन, नयाँ पिँढी छैन, नयाँ पिँढी कता गयो, नयाँ पिँढी के भयो, अनि नयाँ पिँढी के भयो भन्ने कुरा जाँच्न मन छ भने क्याम्पसका युनियनहरूको चुनावमा आउन हामीसँग। कहाँ छ नयाँ पिँढी, कुन विचारमा छ नयाँ पिँढी, के गन्तव्य तोकेर हिँडेको छ नयाँ पिँढी? निर्वाचनमा अनेरा सोभिउले जित्ने जति क्याम्पसमा चुनाव हुँदैन, अहिले पनि भएको छैन, हामीले देखाएको छैन र त्यो। एमाले जित्ने जति क्याम्पस छुट्टै छुट्टै गडबड गर्ने, अनेक चिज गर्ने, चुनाव हुन नदिने, आफू जित्छौँ भनेका ठाउँ पनि तैपनि नेकपा एमाले अगाडि त छँदैछ, फेरि पनि छ। म हाम्रा युवाहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँ पनि म देख्छु थुप्रै युवाहरू, युवै हुनुहुन्छ। यो महिला युवाहरूको बेला हो एकदम। त्यसकारण युवा वास्तवमा महिला दिदीबहिनीहरू, युवाहरू, विद्यार्थीहरू, थुप्रै नेता कता कता कसो होला के होला, कोही कतातिर पुगिराखेका देखिन्छ, कोही कता पुगिराखेका देखिन्छ, छरपष्ट। त्यस्तो बेलामा युवाहरू माइतीघर मण्डलामा झन्डा बोकेर पुगेका थिए, महिला दिदीबहिनीहरू झन्डा बोकेर पुगेका थिए, विद्यार्थीहरू झन्डा बोकेर पुगेका थिए। बरु कहिले कहिले ए तिनीहरू किन उत्ताउलिएका, किन हतारिएका, के हुन्छ के हुन्छ, अहिले सडकमा जाने बेला भएको छ नजाऊ भनेर अलिक बुझक्कडहरू भन्थे। तर हामीलाई थाहा छ के गर्नुपर्छ, हामी आफ्नो बाटोमा छौँ, सही बाटोमा छौँ। युवाहरू, महिलाहरू, विद्यार्थीहरू गाउँ गाउँमा त्यसरी झन्डा लिएर उभिएका थिए। एकातिर एमालेको पुत्ला जलाउने अभियान चलेको थियो, अर्कातिर एमाले बचाउको अभियान, जिन्दाबादको अभियान चलेको थियो। विभिन्न समयमा अनेमसङ्घ पनि अनेमसङ्घलाई ध्वस्त पार्ने विभिन्न प्रयासहरू भएका थिए, तर अनेमसङ्घ सही बाटोमा फेरि पनि दृढताका साथ अगाडि बढ्यो। मैले अघि नै अलिक सुरु सुरुतिरै भनेको थिएँ, तपाईँहरूको चेतनालाई, तपाईँहरूको सजगतालाई, तपाईँहरूको वैचारिक स्पष्टतालाई म सलाम भन्न चाहन्छु, त्यसलाई सम्मान गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु भनेर मैले भनेको थिएँ। अब पनि, अहिले पनि हामीले केही बदलेका छौँ, तर बदल्न पुगेको छैन, बदल्न पुगेका छैन। हामी अझै सुदृढ भइसकेका छैनौँ। हामी राष्ट्रिय शक्ति हौँ। यो राष्ट्रिय शक्तिलाई सबैले धेरैले मिलेर कच्याकुचुक पार्न खोजिएको छ। तर म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो यो राष्ट्रिय शक्तिलाई कसैले कच्याकुचुक पार्ने होइन, यसलाई हामी निर्णायक शक्तिको रूपमा विकास गर्नेछौँ। त्यसका निम्ति आजैदेखि, भोलि नैदेखि हामी लागेका छौँ, हिजैदेखि लाग्दै आएका छौँ, अब अझ सघन ढङ्गले, योजनाबद्ध ढङ्गले लाग्नेछौँ। यस राष्ट्रिय शक्तिलाई, यसलाई निर्णायक तहमा हामी विकास गर्नेछौँ, ताकि यसलाई कसैले हल्लाउन, पराजय गर्न केही पनि सक्ने छैन। हामी निर्णायक हुनेछौँ, निर्णय गर्ने ठाउँमा हुनेछौँ, हाम्रो राष्ट्रियको सार्वभौम सत्ता जोगाउनेछौँ, हाम्रो सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता जोगाउँछौँ, हाम्रो भूगोलको रक्षा गर्छौँ, हाम्रो राष्ट्रिय हितहरूको रक्षा गर्छौँ अनि हाम्रो राष्ट्रिय स्वाभिमानको झन्डालाई अझ माथि उठाएर समाजमा सुशासन सुव्यवस्था कायम गर्दै विकासको कामलाई गतिलाई अगाडि बढाउँछौँ। हाम्रो कृषिको आधुनिकीकरण होस्। म दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू जे सक्नुहुन्छ उद्यमशीलतामा लाग्नुहोस्। जान्नेले अरू साथीहरूलाई उद्यमशीलतामा कसरी लाग्ने सिकाउनुहोस्। एक्लै सकिएन भने समूह बनाएर लाग्नुहोस्, उद्यमशीलताको विकास गर्नुहोस्। साना साना सहकारी बनाउनुहोस्। अहिले सहकारीमा केही गैर सहकारी, सहकारी होइन बाहिरका गैर सहकारीवालाहरू, सहकारीलाई माध्यम बनाएर ठगेर खानेहरू सहकारीमा प्रवेश गरेको हुनाले केही सहकारी, ठुला सहकारी बदनाम भएका छन्, त्यहाँ समस्याग्रस्त भएको छ, ती सङ्कटग्रस्त छन्। तर साँच्चैका सहकारीहरू सङ्कटग्रस्त हुँदैनन्, छैनन्। ती त्यसका आफ्ना नियम छन्, ती नियम अन्तर्गत त्यसमा नियममा बसेर त्यसको पालना गरेर हामी अगाडि बढ्नुपर्छ। यस्ता मार्फत पनि महिला दिदीबहिनीहरूले आफ्नो आय आर्जन कसरी गर्न सकिन्छ त्यसलाई कि पराश्रित हुन नपरोस्, परमुखापेक्षी हुन नपरोस्, परिवारमा पनि, घरमा पनि, समाजमा पनि, कहीँ पनि यो अभियानै चलाउँ। के गर्न सकिन्छ? केही सकिँदैन भने खाली जमिनमा कमसेकम खुर्सानी रोपौँ। पाक्ने बित्तिकै बिकेन भने टमाटर होइन, त्यो कोही हाल्दैन। काँचै बेचे हुन्छ, अलिक छिप्पिएपछि बेचे हुन्छ, रातो भएपछि बेचे हुन्छ, बिकेन भने सुकाएर बेचे हुन्छ, भएन भने धुलो पारेर बेचे हुन्छ। केही न केही लगाउँ। खाली ठाउँमा कमसेकम मेवाका बुट्टाहरू लगाइदिउँ, तिनै फल्छन्, तिनैले कमसेकम केटाकेटीको खाजा, स्कुलको फी आदिको बन्दोबस्त गर्छ। केही न केही नयाँ चिजहरू गरौँ। आफ्ना लागि सब्जी कसरी हुनसक्छ, आफै गमलामा रोपेर भए पनि कसरी उमार्न सकिन्छ, स्वस्थ हुन्छ, त्यो गरौँ। केही न केही नयाँ। म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई, राजनीति मात्रै होइन, तपाईँहरूको सोचमा अब यस बेलाबाट गएपछि तपाईँहरूले केही नयाँ चिज गर्नै पर्छ, केही नयाँ चिज, थप नयाँ केही गर्नुहोस्। एउटा गमलामा एउटा खुर्सानी भए पनि फलाउनुहोस्, ताकि खुर्सानी त किन्नु नपरोस्। एउटा त नुन त हामीले किन्नै पर्छ, नुन नकिनेर धरै छैन। नुन बाहेक अरू त हामी आफै उब्जाउन सक्छौँ, केही पनि किन्नु पर्दैन। त्यतापट्टि कसरी लाग्न सकिन्छ, आफ्नो क्षमता के छ, सामर्थ्य के छ, कतिसम्मको अवसर आफूलाई उपलब्ध हुन सक्छ, त्यसअनुसार। तर मेरो आग्रह छ, महिला दिदीबहिनीहरू माथि बसेकाहरू हुनुहुन्छ, यहाँ बसेकाहरू हुनुहुन्छ, यता बसेकालाई पनि म भन्न चाहन्छु, सबैलाई, बाहिर पनि साथीभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, सबैलाई भन्न चाहन्छु, यस बेलापछि यो बेला भोलि सिद्धिन्छ, पर्सिबाट तपाईँहरू घर फर्किएपछि यो चिज म नयाँ गर्छु भनेर एउटा नयाँ चिज जो अगाडि गर्नुभएको थिएन थाल्नुहोस्। नयाँ चिज केही थाल्नुहोस्, केही त नयाँ थालौँ। मैले यो थालेँ, त्यसको प्रतिफल तपाईँको आफ्नो ठाउँको, आफ्नो स्थानको कमिटीमा, त्यो पार्टीको होला, त्यो प्रतिनिधि संस्थाको होला, अथवा त्यो जनसङ्गठनको होला, अनेमसङ्घको होला, अन्य जनसङ्गठनको होला, विद्यार्थीको होला, युवाको होला, तर राष्ट्रिय महिला अधिकार दिवस सन्दर्भमा आयोजित जेठ 16 को राष्ट्रिय दिवसबाट फर्किएपछि यो मैले नयाँ चिज थालेँ, नयाँ काम गर्न सुरु गरेँ। यो होस्। ठुलो साँडे, सडक ढाकेर हिँड्ने साँडे, फाफु गर्दै हिँड्ने साँडे सानो बाछो जन्मिया हुन्छ। रेस्लिङ खेल्ने खलिफा, बक्सिङ खेल्ने खलिफा, भारोत्तोलन उठाउने बलियो मान्छे च्यार च्यार गर्ने बच्चो जन्मिया हुन्छ। सानैबाट सुरु हुन्छ। तपाईँले थालेको काम पनि सानाबाट सुरु हुन्छ। सानाबाट सुरु गर्नुहोस्, सबै मौलाएर एकदम बटवृक्ष भइहाल्ला, ठुलो बरपिपलको रुख नै हुन्छ त्यो भन्न नसकिएला, कोही कोही चाहिँ त्यसमध्ये हुन्छ।
अहिलेका उद्यमीहरू जो नेपालमा छन् तिनले सानैबाट सुरु गरेका थिए। सानाबाट, कसैले घुम्ती पसलबाट, कसैले हातमा यसो राखेर साडी घर घरमा लगेर बेचेर यसरी सुरु गरेका थिए। कसैले साना खुद्रा पसलहरूबाट सुरु गरेका थिए, कोही चिया व्यापारीबाट सुरु गरेका थिए। त्यसर्थ सानोबाट भए पनि काम नयाँ थालौँ केही। यसले हाम्रो जीवनमा परिवर्तन ल्याउँछ, यसले जीवनमा परिवर्तन ल्याउन सिकाउँछ हामीलाई त्यो अभ्यास। म विद्यार्थी भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु, जो भोलिन्टियर गरिरहनु भएको छ उहाँहरूलाई पनि भन्न चाहन्छु, सबैलाई केही नयाँ ठुलो पैसा लाग्ने, लगानी चाहिने भन्दा नचाहिने खालका पनि साना साना हुनसक्छ, के गर्न सकिन्छ ती गरौँ। अनि हाम्रो गन्तव्य, हामीले खोजेको महिला उत्थानको आन्दोलन भनेको यो भेलापछि यसो गमलामा केही रोप्न थाल्ने यही हो त भन्ने पनि आउला, फेरि त्यो होइन। हाम्रो त ठुलो गन्तव्य छ। हामी समृद्ध नेपाल, सुखी नेपाली भनिराखेका छौँ। हरेक नेपालीलाई सुखी बनाउन खोजेका छौँ। अहिले 20.26% जनता निरपेक्ष गरिबीको रेखा मुनि छ। निरपेक्ष गरिबीको रेखा मुनि 20%, 5 जनामा 1 जना नेपाली खाना लाउन नपाउने निरपेक्ष गरिबीको रेखा मुनि छ। तिनीहरू सबैलाई पनि खाना लाउन पाउने बनाउनु पर्नेछ। त्यसको संयोजन सरकारले गर्नुपर्छ। अब त्यसका लागि थोरै समय लाग्ला। त्यसका लागि सरकारले कसरी सोध्दैछ त्यो सोच्ला अथवा सोच्ने समय आउला, त्यो आफ्नो ठाउँमा होला। तर हामीले चाहेको सबै नेपाली सुखी हुने, समृद्ध हुने, सम्पन्न हुने, सुरक्षित हुने, सम्मानित हुने र सुखी हुने। कहिले कहिले तपाईहरुलाई भ्रम नरहोस्, फेरि कहिले कहिले मान्छेहरूले यो समृद्ध नेपाल सुखी नेपाली भनेको मिलेन, सुखी होइन, खुसी नेपाली हुनुपर्छ भनेर यही मञ्चबाट एकजनाले, म त्यहीँ बसेर सुनेको थिएँ, यही मञ्चबाट एकजनाले मलाई सम्झाइराखेका थिए, यो समृद्ध नेपाल सुखी नेपाली मिलेन, नेपाली खुसी हुनुपर्छ, सुखी होइन भनेर। खुसी भनेको क्षणिक कुरा हो, एकछिनको कुरा हो। एउटा उमेर पुगेको युवालाई, एउटा युवतीलाई भनौँ, महिला युवालाई, एउटा उमेर पुगेको युवाले I love you भनेर यसो एउटा खुट्टो घुँडा टेकेर फुल दियो भने खुसी हुन्छ। तर त्यो खुसी कति बेरलाई टिक्छ भन्दा एकछिनलाई टिक्छ, एकछिनपछि फेरि जस्ता तस्तै आफ्नो घरमा आफ्नै समस्या फेरि छँदैछ, खुसीको सम्भावनै छैन त्यहाँ। त्यसो भएर मेरो तपाईँसँग भेट भयो, तपाईँसँग भेटेर मलाई असाध्यै खुसी लाग्यो। साँच्चै खुसी हुन्छ साथीसँग भेट्दा, कति बेर एकछिन खुसी हुन्छ। अघि मैले यहाँ नाच हेरेँ, औधी खुसी लाग्यो, हेरिन्जेल खुसी लाग्यो, एकछिन पछिदेखि फेरि बिस्तारै बिर्सिन थाल्यो। हामीले खोजेको यस्ता खुसीहरू पनि हो। हामी बिखुस हुन चाहँदैनौँ, खुसी हुन चाहन्छौँ, तर खुसीले पुग्दैन। खुसी भनेको एक एक क्षण एक एकवटा विषयमा हुन्छ। नाच हेर्दा विषय, भेटेकोमा विषय, बच्चालाई चक्लेट दियो भने त्यसैमा खुसी हुन्छ। सुखी भयो त्यो बच्चा? सुखी भएको हुँदैन, खुसी एकछिनमा भएको हुन्छ। आमाले बच्चालाई काखमा लिएर स्तनपान गराउँदा कति आनन्द हुन्छ, उनलाई खुसी लाग्छ, तर सुख पाएको हुन्छ, त्यसैले सुख हुन्छ। सुख भनेको दीर्घकालीन कुरा हो, समग्रतामा हो, सम्पूर्ण जीवनमा हो, जीवनका सबै पक्षमा हो। सुख भनेको सबैको सुरक्षा, सम्मानदेखि लिएर सम्पूर्ण कुराहरूको सहज आपूर्तिबाट सुख प्राप्ति हुन्छ। समान अधिकार, समान हक, मलाई कसैले मेरो हक खोस्ला, म कसैभन्दा तल परौला, मलाई कसैले हेप्ला, होच्याउला, मेरो ज्यानमा, मेरो इज्जतमा, मेरो सम्पत्तिमा, मेरो अधिकारमा कतै असुरक्षा होला, यो चिन्ता नभएको स्थिति, त्यसमा मात्रै सुख हुन सक्छ। हामीले खोजेको समृद्ध नेपाल सुखी नेपाली हो। समग्रतामा सम्पूर्ण देशवासीहरू सम्पूर्ण देश समृद्ध, सम्पन्न, आधुनिक हुनुपर्दछ र सम्पूर्ण नेपाली सुखी हुनुपर्दछ। सुखी हुनका लागि थुप्रै प्यारामिटर्सहरू, थुप्रै मापदण्डहरू ती सबै पुरा भएको हुनुपर्छ। त्यसका लागि हाम्रो महिला आन्दोलन समर्पित छ। यो सेन्टिमेन्टल महिला आन्दोलन, यो एउटा नाराको रूपमा महिला आन्दोलन अथवा समाज भड्काउने खालको मात्रै महिला आन्दोलन होइन। महिलाहरूको इज्जत प्रतिष्ठादेखि लिएर उनीहरूका इच्छा आकाङ्क्षाहरू जो न्यायोचित छन् तिनीहरूको सहज परिपूर्ति हो, त्यो चिज हो हामीले प्राप्त गर्न खोजेको। सामाजिक न्याय र समानता प्राप्त गर्न खोजेको। हामीले 33% प्राप्त गऱ्यौँ, हामी खुसी भइसक्यौँ त अब 33% प्राप्त गरेर सन्तुष्ट भयौँ, खुसी छौँ। 33% हामीले प्राप्त गऱ्यौँ, खुसी छौँ अवश्य नै, तर त्यसले हामीलाई सन्तुष्ट बनाउन सकेका छैन। अर्थात् हामी खुसी भइसकेका, सुखी भइसकेका छैनौँ, खुसी मात्रै भएका हौँ। सुख प्राप्ति अझै बाँकी छ, जहाँ सम्पूर्ण समानता चाहिन्छ मानव जातिका बिचमा। बिना कुनै जात, जाति, वर्ण, लिङ्ग, कुल, घराना, थर, गोत्र, हैसियत अथवा रङ्ग, स्वरूप कुनै हिसाबले पनि कुनै प्रकारको भेदभाव र पक्षपात नभएको त्यो समाज बनाउनका लागि महिलाहरू जुन अर्थमा पछाडि परेका छन्, महिलाहरू अगाडि बढाउनु पर्दछ। महिलाहरूले यसमा सजगताका साथ आफ्नो आन्दोलनलाई अगाडि बढाउनुपर्छ र महिला आन्दोलनभित्र अनेक प्रकारका ऐँजहरू पलाउन नपाउन्, महिला आन्दोलनभित्र अनेक प्रकारका विकृति पस्न नपाउन्, यस कुरामा तपाईँहरू सजग हुनुपर्दछ। महिला आन्दोलनभित्र अनेक चिजहरू पस्न सक्दछ। तसर्थ यस गलत वृत्ति प्रवृत्ति आदिबाट महिला आन्दोलनलाई जोगाएर सही दिशामा महिला आन्दोलन जोगाउन हाम्रा महिला दिदीबहिनीहरूले अगुवाई गर्नुपर्छ। नेकपा एमाले यसको तपाईँहरूलाई म स्पष्टताका साथ र बिना हिचकिचाहट भन्न चाहन्छु, अहिलेसम्मको आन्दोलन कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको छ, नेकपा एमालेको नेतृत्व र अगुवाईमा भएको छ र फेरि पनि नेकपा एमाले सामाजिक न्याय र समानताको आन्दोलनको अग्रभागमा उभिएर झन्डा बोकिरहन्छ। यो महिलाका सम्बन्धमा भएको विभेद मात्रै होइन, जातिका सम्बन्धमा विभेद अथवा अरू कुनै प्रकारका रङ्गका होस्, जातका होस्, धर्मका होस्, लैङ्गिक हिसाबले वा अरू अनेक हिसाबले होस्, सबै प्रकारका थर्ड जेन्डरका लागि होस् अथवा अरू प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि होस्, सबैका लागि सम्मानपूर्वक बाँच्न पाउने, सुविधापूर्वक बाँच्न पाउने हक यस दुनियाँमा छ। त्यो उपलब्ध हुनुपर्दछ। त्यो उपलब्ध गराउनका लागि समाज सचेत र समृद्ध हुनुपर्दछ। आर्थिक समृद्धिले मात्रै हुँदैन, चेतनाको समृद्धि पनि आवश्यक छ। मेरो जोड तपाईहरूले चेतनाको, सही चेतनाको सम्प्रेषण गरेर सबै साथीहरूलाई सचेत समृद्ध चेतनाले, सचेत चेतनाले हरेकलाई सबल बनाउनु पर्दछ, समृद्ध बनाउनु पर्दछ, भरपुर बनाउनु पर्दछ सही चेतनाले। तपाईहरूले भोलि यी विषयहरूमा सघन छलफल गर्नुहुनेछ र मलाई कार्यपत्र राम्रो लागेको छ। यसमा व्यापक परिपूर्ण सामाजिक परिवर्तनको सन्दर्भमा र सामाजिक परिवर्तनबाट मात्रै सुशासन भएन भने महिलाले मात्रै न्याय पाइन्छ भन्ने नठान्नुहोला। त्यसकारण हामीले किन संविधानमा लेख्यौँ, संविधानमा किन महिलाका अधिकारका कुरा लेख्यौँ, किन जेठ 16 गते डिक्लेरेसन सम्माननीय विद्या भण्डारीजीको नेतृत्वमा 63 साल जेठ 16 गते किन हामीले डिक्लेयर गर्नु पर्यो चारवटा बुँदा? कहिले कहिले कस्तो हुँदो रहेछ भने त्यो चारवटा बुँदा भनेको त्यसभन्दा अगाडिको बलिदानपूर्ण सङ्घर्षको सारा इतिहासको निष्कर्ष निचोड त्यो चारवटा बुँदामा छ।
त्यो चारवटा बुँदामा त्यति बेलाको वर्तमान विद्यमान स्थितिको यथार्थ प्रतिबिम्बित छ र त्यो चारवटा बुँदाले अब भविष्य कता जाने हो भन्ने कुरालाई सङ्केत गरेको छ। तिनटै काल, भूतकाल, तत्कालीन काल र त्यसभन्दा पछिको समय, तिनटै समयलाई वेष्टित गरेर अग्रगामी दिशानिर्देश गरेको त्यो पत्र छ, त्यो घोषणा छ पार्लियामेन्टको। त्यसकारण त्यस दिनलाई हामीले अधिकार प्राप्तिको दिन, उपलब्धिको दिन, महिला हक अधिकारको सम्बन्धमा उपलब्धिको दिन, हाम्रो सङ्घर्ष, बलिदान, त्याग, तपस्या साराको प्रतिफल प्राप्त भएको दिन, हामीले लगाएको स्याउको बुट्टामा स्याउ फलेर पाकेको दिन, त्यस दिनको रूपमा हामीले राष्ट्रिय महिला अधिकार दिवस भनेर घोषणा गर्यौँ। कतिलाई त्यो राष्ट्रिय महिला अधिकार दिवस त्यति रुचिकर नलाग्न सक्ला, तर त्यसको ऐतिहासिक महत्त्व छ। त्यसै कारण तत्कालीन सरकारले त्यसलाई राष्ट्रिय महिला अधिकार दिवस भनेर भनेको हो। महिला आन्दोलनको सर्वाधिक महत्त्व छ, सर्वाधिक महत्त्व महिला आन्दोलनको छ, सर्वाधिक ठुलो सङ्ख्या महिलाहरूको छ, सर्वाधिक ठुलो भोटर सङ्ख्या महिलाहरूको छ। त्यसकारण तपाईँहरू सजग हुनुभयो, देश बन्यो। तपाईँहरू सजग हुनु भएन, देश बन्दैन। तपाईँहरू सक्रिय हुनुभयो, देश बन्यो। तपाईँहरू सक्रिय हुनु भएन, देश बनेन। देवी उत्रिएनन्, देवताहरू हारे। देवीहरू उत्रिए, देवताले जिते। देवताले जिते भनेको देवी देवता सबैले जित्दा रहेछन् नि त। त्यसकारण जब राक्षसी प्रवृत्ति हाबी भएर आउँछ, देवीहरू मैदानमा उत्रिनुपर्छ। तपाईँहरू उत्रिनु भएको छ, म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो भेला आफैमा देवीहरू मैदानमा उत्रिने एउटा घोषणा हो।